उनीहरूले त्यो त्याग बलिदान देश र जनताको लागि होइन, आफ्नो लागि रहेछ भन्ने कुरा देखाए। अब अहिले रुवाबासी छ यहाँ, यति झ्वाकी रहेछन्, यति दुष्ट र चाहिँ त्यो भयो भनेरै हामीले गणतन्त्र ल्याएको भाइ, त्यो थियो त्यहाँ, अनि तिमी त्यही गर्ने त फेरि त्यसो भने त्यो फाल्नुको के अर्थ भयो त? राजाको राजतन्त्र फाले पनि दलको राजतन्त्रलाई चाहिँ उनीहरूले बढावा दिए होइन, उच्छृङ्खल रहेछन्, त्यो जताततै बोलिदिँदा रहेछन् उनीहरू त। सबै अहिलेको बिगारेको चाहिँ प्रचण्डले हो, त्यो कुराको प्राप्ति हुँदैन। जस्तो हिजो माओवादीले के गर्छु भनेको थियो त, के भयो त? प्रक्रिया नै नपुर्याइकन नेपालबाट राजतन्त्र उन्मूलन गर्ने यस्तो कुरा भयो। त्यही असन्तुष्टि ज्ञानेन्द्रले अहिले व्यक्त गरेका हुन्।
राजाको पक्षमा देखिएको माहौल, जनताको आक्रोश, एक किसिमको असन्तुष्टि र अहिले सरकारले गरिरहेको भूमिकालाई कसरी बुझ्नुहुन्छ?
अनि सरकारको त भूमिकै केही देखिएको छैन, यताउता बोल्छ ऊ। अब गगन थापा के अरे प्रचण्ड उताबाट फर्के, मधेस आन्दोलन स्थगन गरे भन्ने कुरा सुन्यो, हाउसमा आज केही कुरा बोले भन्ने कुरा पनि सुन्यो। अब सरकारले चाहिँ खालि अब गाली गलौज गर्ने, अब मुख छोड्ने, राजा भन्ने कुरा के हो र यसलाई देखाइदिन्छौँ, थुनिदिन्छौँ, बढ्ता भयो के के भनेको मात्रै हामीले सुनेको छ। अब ठोस रूपमा राजावाला पनि कहाँसम्म जाने हुन् त्यो देखिएको छैन, मार्गचित्र प्रष्ट भएको छैन। मलाई लाग्छ त्यो मार्गचित्र प्रष्ट भइसकेपछि सकेसम्म सरकार पक्षले त्यहाँ आफ्नो पक्षमा जो जे गर्नुपर्ने हो त्यो गर्छ नै, किन सरकारको धर्म नै त्यही हुन्छ। अब नसक्ने जस्तो स्थिति आयो भने त बङ्गलादेश हुन्छ। तर जो राजाको कुरा गर्ने पङ्क्ति छ त्यो पङ्क्तिको मार्गचित्र र सामर्थ्यले नै सरकारको स्थितिलाई प्रष्ट पार्छ। अब अहिले चाहिँ एका कता कता यो कर्फ्यू गरे अरे भन्ने सुन्यो, अब यस्तै टाकटुक्क गरेर काम चल्यो भनेदेखि टाकटुक्कमै यो सिद्ध्याउँछ। होइन उनीहरू शक्तिका साथ आयो भने यो पनि शक्तिका साथ जाइ लाग्ने यो कार्यनीतिमा जान्छ। अब त्यसमा सेना प्रहरीले कस्तो रवैया लिन्छ? अब सेना प्रहरीले मैले सुनेको यही अस्तिकै जुलुसमा पनि सैनिक उपस्थितिको कुरा थियो अरे सरकारको, सेनाले मानेन अरे भन्दा म सुन्थेँ। अब त्यसरी नै भोलि चाहिँ लाठीचार्ज गर्नुपर्ने होला, गोली चलाउनु पर्ने कुरा होला होइन। अब लाखौँ लाख मान्छे भनौँ न, मान्छे पनि 10,000 5,000 3,000को मात्रै कुरा थिएन, 25-30 हजार भन्दा बढी मानिसहरू यहाँ उपस्थित भए भन्ने कुरा छ।
25-30 हजारको हुन्छ।
अब त्यस्तोमा गोली चलाउनु त सहज हुँदैन, तर आवश्यक भयो भने त चलाउनु नै पर्ने हुन्छ। त्यसले नै सबै कुरा चाहिँ निर्णय गर्छ। जस्तो त्यहाँ बङ्गलादेशमा पनि 300 भन्दा बढी मान्छेको ज्यान गएको छ त्यहाँ। त्यसपछि चाहिँ भिड रोकिएन, अगाडि बढेको बढै छ र त्यो चाहिँ अब एक घन्टाभित्र तिमी यहाँबाट मुभ भएनौ भनेदेखि हामी यसको सुरक्षा गर्न सक्दैनौँ सेनाले भनिदिइसकेपछि उनले हात उठाइन्। यही हो, यहाँ पनि यही हो। यहीँ पनि जस्तो 47 सालमा एकाडेमीमा लोकेन्द्रबहादुर चन्दको सरकारलाई त्यसरी नै घेराउ गरेर अनि 47मा बहुदल पुनर्स्थापना गरिएको थियो। ज्ञानेन्द्रका पालामा पनि 8 गतेको वक्तव्य जारी गरे उनले, हामीलाई यो मान्दैनौँ, हामीले दिएको जुन ड्राफ्ट हुन्छ त्यसमा सही गर्ने भन्ने मात्रै मान्छौँ भनिसकेपछि तलबाट जुन ड्राफ्ट पठाए बिचरा ज्ञानेन्द्र बाध्य भएर त्यसमा हस्ताक्षर गरिदिएपछि उनी निलम्बनमा गए र चाहिँ प्रक्रिया नै नपुर्याइकन नेपालबाट राजतन्त्र उन्मूलन गर्ने यस्तो कुरा भयो। त्यही असन्तुष्टि ज्ञानेन्द्रले अहिले व्यक्त गरेका हुन्। अब यो भएको हुनाले पनि सरकार अलिकति बलियोसँग बोल्न सकिराखेको छैन, किनभने उनीहरूले चाहिँ गलत पद्धतिबाट राजतन्त्र हटाएका छन्। संविधान सभाले राजतन्त्र हटाएको होइन नि त। संविधान सभाको पहिलो बैठकले त राजतन्त्र अन्त्यको घोषणालाई कार्यान्वयन गरेको मात्रै हो। यो अलरेडी निलम्बनमा थियो, राजतन्त्र हटाउने कि नहटाउने भन्ने कुरा पहिले निर्णय भइसकेको थियो। संविधान सभाले चाहिँ कुनै यसमा भूमिका नै खेलेको थिएन भनेपछि त यो त गैर कानुनी रूपमा हटाइएको छ। त्यो त्यसरी मिल्दैन थियो, किनभने राजाले उनीहरूलाई पुनर्स्थापित गरिदिएको, माओवादीका त 83 जना हठात आएर चाहिँ सांसदै भएका, राजा एउटा मात्रै पावर गुमाउन बाध्य भएका, यो भयो। जबकि यो सम्झौतामा सकिएको आन्दोलन थियो। सम्झौताको आन्दोलन सकियो भनेदेखि अर्को पक्षले चाहिँ के पायो त? जब अर्को पक्षले केही पाएन भने त यो पक्षले जितेको भन्ने अर्थ भयो त। अब बिचरा पञ्चहरू व्यक्तिवादी हुन्छन्, स्वार्थी हुन्छन्, पद पाए भइहाल्छ, त्यसलाई सैद्धान्तिक व्याख्या गर्न सक्दैनन्। त्यहाँ राजनीतिक मान्छेहरू हुँदैनन्, स्वार्थी मानिसहरू मात्रै हुन्छन्, हल्ला मात्रै गर्छन्, सही व्यवस्थित व्याख्या सुसङ्गठित विचार पनि दिन सक्दैनन्। यदि त्यसरी दिने हो भनेदेखि त यही हो नि त वास्तविकता त। यो चिजलाई त्यो पङ्क्तिले आत्मसात गरेर आफूलाई सैद्धान्तिकरण गर्न सक्यो भनेदेखि सरकारलाई अहिले सजिलो छैन।
तर उनीहरू व्यक्तिवाद, केशरबहादुर विष्ट एकातिर, कमल थापा अर्कातिर, राजेन्द्र लिङ्गदेन तेस्रोतिर, पशुपति शमशेर दिल्लीतिर, अनि एक्लो दुर्गा प्रसाईले क्यार्ने हो।
यो सरकारको अभिव्यक्तिले चाहिँ व्यवस्थाप्रति जनताको मोहभङ्ग भयो। 8 महिना अगाडिसम्म यस्तो असन्तोष थिएन अरे प्रचण्डले।
कसले भन्नु प्रचण्डले होइन, उनले भनेर हुन्छ। उनीहरूलाई गाह्रो लाग्यो होला, उनीहरूको वीरतामा अरू कोही मान्छे चाहिँ धान रोप्न आयो भने त जमिनदारलाई त रिस उठ्ने नै भयो नि त। यिनीहरूले त यो सिस्टम हामीले ल्याएको, हामी यसका हकदार हौँ, अरू सबै किनारामा बसेर कुटो कोदालो गरेर पेट पाल्नुपर्छ, हालीमुहाली र ढलीमली चाहिँ हामी गर्छौँ भन्ने भ्रान्ति चाहिँ बोकेका मान्छेहरू हुन् उनीहरू। अझ माओवादीको कुरा गर्ने हो भने त हामीले जनयुद्ध लडेर ल्याएको यो हाम्रो जन्म हो भन्छन्। सङ्घीयता मधेसवादीको, गणतन्त्र माओवादीको, धर्मनिरपेक्षता माओवादीको, काङ्ग्रेस र एमाले पनि भतुवा लाग्न आएका हुन् भन्ने बुझाइ छ माओवादीको त। अनि उनले त त्यो भन्ने नै भयो नि त।
भनेपछि आफ्नो वीरतामा अरू कोहीको एन्ट्री हुन आँट्यो भनेर यिनीहरू डराएको मात्रै हो।
यस बस त्यति हो, यसमा कुनै केही अर्थै छैन। उनीहरूको कारणले राजाहरूले टाउको उठाएका हुन्। यदि उनीहरूले ठिक गरेको भए राजाहरू अहिलेसम्म कहिल्यै नउठ्ने गरी विस्मृतिमा गइसकेका हुन्थे। तर उनीहरूले राजाको राजतन्त्र फाले पनि दलको राजतन्त्रलाई चाहिँ उनीहरूले बढावा दिए होइन। राजाभित्र धीरेन्द्रहरू हुन्थे होइन, पारसहरू हुन्थे, उनीहरूभित्र पनि के के अरे नवयुवराजहरूको नाम लिनु त को को हुन् तिनीहरू?
अहिले अब सुनकाण्ड मुसिएका छन्, उनके
सुनकाण्ड, उनकै छोरा उत्तानो टाङ लाएर चाहिँ जाँडले मातेर रिसोर्टमा चाहिँ निदाइरहेका हुन्थे। भनेपछि त स्वास्नीहरूलाई राष्ट्रपति त उनीहरूले बनाइ नै हाले, बुहारीलाई मन्त्री बनाए, छोरीलाई मेयर बनाए।
छोरीलाई मेयर,
अब अर्को खालको राजतन्त्र उनीहरूले चलाइसकेपछि यिनीहरू त चाहिँ जनयुद्ध भन्थे, गणतन्त्र भन्थे, यो त हामीलाई बेकुफ बनाउने खेल पो रहेछ भन्ने मान्छेलाई लाग्दै गएपछि बरु एउटै राजा ठिक छ। जस्तो अब रामवरण यादव चाहिँ आफ्नो घर 2 लाखमा भाडामा लगाएका छन् होइन, अनि राज्यको ढुकुटीबाट चाहिँ घर भाडा तिराएर चाहिँ जीवनयापन गर्छन्। पहिला उनी विदेश घुम्न जाँदाखेरि पनि छोरीलाई सँगसँगै लिएर हिँड्ने, छोरालाई पनि चाहिँ सुविधा दिनुपर्ने। अब बल्ल बल्ल रामवरणलाई चाहिँ किनारा लगाइयो, फेरि विद्यादेवी आइपुगिन्। अब मैले सुनेको विद्यादेवीको घर रिनोभेट गर्दाखेरि जब उनी रिटायर भएन र त्यहाँ बस्न गइन्, त्यो घर रिनोभेसनको लागि 2 करोड छुट्याएको छ भनेर। अब भने योभन्दा त भनेपछि त अब यो त अनन्तकालसम्म यो गणतन्त्र रहेसम्म हामीले यिनीहरूलाई गर्दाखेरि त अनन्तकालसम्म त्यहाँ त 200 राष्ट्रपति भन्दा बढी हुने भए। हाम्रो त कामै यिनीहरूलाई चाहिँ पाल्नु के गर्नु। जस्तो म अस्ति यो मन्त्री नयाँ मन्त्री क्वार्टरमा गएँ, मतलब नयाँ मन्त्री क्वार्टरमा एकपट्टि मन्त्रीहरूको क्वार्टर रहेछ, अर्कोपट्टि चाहिँ मुख्यमन्त्रीहरूको क्वार्टर रहेछ। ल हेर त, अब मुख्यमन्त्री उहाँ परदेशमा बस्ने मान्छे, उनीहरूलाई चाहेन भने पनि एउटा चाहिँ आवासगृह बनाए भयो नि त, एउटा लामो आवासगृह बनाएर अनि त्यसमा चाहिँ 3-3 कोठाको एउटा फ्ल्याट, 7वटा फ्ल्याट बनाए त भइहाल्यो नि। ए आलिसन दरबार बनाएर उनीहरूले चाहिँ मस्ती मारिरहेछन्। त्यसपछि मान्छेहरूलाई के यी फटाहरूले त खानको लागि यो गरेको रहेछ। हामीले हिजो उनी एउटाले एउटा त्यो राजाका पालामा हुने खर्च, राजा कति, राजकुमारी कति, राजाकी फुपू कति, राजाको बुइनी कति, राजकुमारी कति, अधिराजकुमारी कति भन्ने चाहिँ तथ्याङ्क पढेर सुनाउँदै गरेको मैले देखाएको थिएँ। त्यो भयो भनेरै हामीले गणतन्त्र ल्याएको भाइ, त्यो थियो त्यहाँ। अनि तिमी पनि त्यही गर्ने त फेरि, त्यसो भने त्यो फाल्नुको के अर्थ भयो त? त्यो त्यहाँ थियो। तर यिनीहरूको र उनीहरूको बिचमा फरक के भने उनीहरूले त्यति गर्दा गर्दै पनि पूर्व पश्चिम राजमार्ग बनाएका थिए, पृथ्वी राजमार्ग बनाएका थिए, कोदारी राजमार्ग बनाएका थिए, सिद्धार्थ राजमार्ग बनाएका थिए, मेची राजमार्ग बनाएका थिए, विश्वविद्यालयको व्यवस्थापन भएको थियो, टिचिङ हस्पिटल बनाएका थिए, 14वटा अञ्चल अस्पताल बनाएका थिए, 75वटा जिल्ला अस्पताल बनाएका थिए। अहिले कहाँ कहाँ के कतिवटा अस्पताल बनाएको छ ल भन्नु त?
वडा वडामा शिलान्यास चाहिँ भएको छ,
अब शिलान्यास भएर त के गर्ने, डाक्टर हुनु पर्यो। अब एक
शिलान्यास भएको छ, नर्स फिलिपिन्सबाट मगाउनुपर्छ भन्ने स्थिति त्यस्तै देखियो।
त्यो त दुर्गा प्रसाईले त भनिरहेछ अब यहाँ चाहिँ इन्जेक्सन लगाउन फिलिपिन्स, किनभने अब गोविन्द केसीको टन्टाले गर्दाखेरि त्यो पनि यिनीहरूले योजनाबद्ध सिकाएर के अरे योजनाबद्ध सिद्ध्याए र यहाँको मेडिकल एजुकेसनको विश्वसनीयता छैन, यो मेडिकल माफियाहरूले चलाएको हो भन्ने एउटा भवन्डर खडा गरे। अब यहाँ मेडिकल स्टुडेन्टहरू पढ्नको लागि चाहिँ बाहिर जान थाले। एउटा दृष्टान्त चाहिँ ओडिसाको युनिभर्सिटीमा, एउटै युनिभर्सिटीमा, एउटै आइआइटी युनिभर्सिटीमा चाहिँ 1500 विद्यार्थी एउटै युनिभर्सिटीमा भनेपछि भारतव्यापी कति विद्यार्थीहरू होलान् नेपालका, ल भनौँ त, विदेशमा जानेको त कुरै छोडिदिउँ, गएको एक आर्थिक वर्षमा मात्रै 47 अरब चाहिँ पैसा पढ्नको लागि विद्यार्थीले बाहिर लगेको भन्ने छ।
नेपाली
यो सब त यही हो प्रजातन्त्रले परिकल्पना गरेको, यस्तैको लागि प्रजातन्त्र चाहिएको हो हामीलाई।
अब उनले भन्दैछन् यो सरकारको अभिवेकले चाहिँ व्यवस्थाप्रति जनताको मोहभङ्ग भयो, 8 महिना अगाडिसम्म यस्तो असन्तोष थिएन अरे प्रचण्डले।
कसले भन्यो? प्रचण्डले होइन, उनले भनेर हुन्छ। र सबैभन्दा बढी असन्तुष्ट त्यो बेला थियो, किनभने प्रचण्डको भूमिका गलत थियो नि। प्रचण्डले शेरबहादुरले प्रधानमन्त्री दिएन भनेर उफ्रेर गएर चाहिँ केपी ओलीसँग घाँटी जोडेका होइनन्, त्यसपछि फेरि उफ्रेर आएर चाहिँ शेरबहादुरसँग गठबन्धन गरेका होइनन्, त्यसपछि फेरि फर्केर चाहिँ केपी ओलीसँग गठबन्धन गरेका होइनन्, त्यसपछि आजको चाहिँ स्थिति उत्पन्न भएको छ। यो हो नि त सबै अहिलेको बिगारेको चाहिँ प्रचण्डले हो।
तर उनी भन्दैछन् यो सरकारमा सरकार छैन, यो बिचौलियाले चलाइरहेछ यो सरकार।
त्यो त हो, त्यसैले त भन्यौँ। तर अहिले मात्रै बिचौलिया होइन, तैँले पनि बिचौलिया नै हो, कन्टिन्युएसन अफ बिचौलिया। सबै प्रधानमन्त्रीहरूको र मन्त्रीहरूको शासकीय शैली अलमोस्ट एउटै हो, किनभने चुनाव महँगो भएर गयो, टिकट पाउनको लागि पैसा खर्च गर्नुपर्ने भयो, राजदूत हुनको लागि पैसा तिर्नुपर्ने भयो, सबै पदहरू बजारमा किन्नुपर्ने भयो। त्यसपछि तिनीहरू चाहिँ जस्तो अहिले भनौँ न, अब अहिले चाहिँ एउटा केयुको उपकुलपति नियुक्तिको जद्दोजहद सुरु भएको 2 महिना भइसक्यो। कति
एउटै पार्टीमा दुई पक्ष बिचमा लडाइँ छ।
एउटै पार्टीभित्र शेरबहादुर यो आर्जु काङ्ग्रेस गर्ने कि शेखर काङ्ग्रेस गर्ने भनेर चाहिँ मारामार। त्यसपछि उहिले राजाको पालामा हो भने त 1 गते सकिन्छ त्यो पद भन्ने भयो भनेदेखि 30 गते नै नयाँ नियुक्ति हुन्थ्यो। 1 महिना अगाडि नै उसले बिदामा बस्नु पर्थ्यो, त्यो नियमै थियो। अहिले एक ठाउँ मात्रै हो र केयुमा त्यही जद्दोजहद गरे, विज्ञापनको नाटक गरे प्रचण्डले, आखिरी उनकै एउटा कार्यकर्तालाई ल्याएर त्यहाँ भिसी बनाउनु पर्ने रहेछ। अहिले त्यहाँ हेरौँ, त्यहाँ चाहिँ रेक्टरहरू, डिनहरू, क्याम्पस चिफहरूको नियुक्ति हेरौँ। अब अहिले कुट्टाकुट युनियनको चुनावको कुरा छ, शिक्षा कार्यालयमा गएर चाहिँ त्यो हानाहान तोडफोड भएको छ। अनि त्यो उनीहरू यहाँ बाहिर त ल केपी ओलीको सरकार, त्यहाँभित्र माओवादीको सरकार छ, त्यो कुटाकुट कसले गर्यो त्यसो भने? त्यस कारणले ऊ त्यो यो त्यो भन्ने कुरा यिनीहरू एउटै ड्याङका मुला हुन् र यिनीहरूको वैयक्तिक स्वार्थ, सङ्कीर्ण स्वार्थ, पार्टीगत स्वार्थ, गुटगत स्वार्थले गर्दाखेरि यो जुन अव्यवस्था हो, यो अव्यवस्थाबाट चाहिँ मानिसहरू चिडिए, ती चिडिएका मानिसहरू त्यहाँ पुगेका हुन्।
जुन त्यो स्वागतको भिडलाई नै यत्रो रूपमा लिनु पर्थ्यो, यति आत्तिनु पर्थ्यो भने राजाले ल सिंहासनै नारायणहिटी नै जान्छु भनेर आह्वान गरेको थियो भने के हुन्थ्यो होला भन्ने परिस्थिति अहिले बाहिर चर्चामा छ। डाक्टर
के हुन्थ्यो बङ्गलादेशमा? के भयो त? 300 जना मान्छे मरे, यहाँ पनि त्यही हुन्थ्यो। कि सेनाले हात उठाइदिनु पर्थ्यो कि चाहिँ गोली चलाउनु पर्थ्यो। हात उठाइदियो भनेदेखि राजा त्यहाँ गएर बस्थे, यिनीहरू भाग्थे। सेनाले हतियार प्रयोग गर्यो भनेदेखि यिनीहरू भुटिन्थे, अरू के हुन्छ?
सेनाले नै अस्ति भनिसक्यो हामी सरकारको सेना होइनौँ, राष्ट्रको सेना हौँ। यसले कस्तो सन्देश दिन्छ ठ्याक्कै?
अब यसले त सरकार र सेना एक ठाउँमा छैनन् भन्ने देखिन्छ। योभन्दा बढी उनीहरूको बारेमा बोल्नु उचित हुँदैन, किनभने के आधारमा यस्तो बोलिस् भनिहाल्छन् फेरि। किन हामी यिनीहरूको घानमा पर्ने, लडिरहन् भिडिरहन्, अब हामीले के गर्ने? हामीले त वार्न गर्यौँ यो राम्रो हुँदैन, यसरी जानु ठिक हुँदैन, हामीले वार्न गऱ्यौँ, कोही मान्दै मान्दैन।
जस्तो यो राजाको आगमनलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले नि बोल्नु भएको थियो, राजाले खोज्या चाहिँ के हो, के साथ दिनुहोस्, खासमा मागेको चाहिँ के हो भनेर अलि जुन हिसाबले भनिराख्नु भएको छ, त्यसै सन्दर्भमा अब यो राजावादीको प्रदर्शनलाई मध्यनजर गरेर दुई महिनासम्म काठमाडौँका विभिन्न ठाउँमा निषेधाज्ञा जारी गरेको छ। अब यसले चाहिँ यो माहौललाई रोक्न सक्ला कि कस्तो देख्नुहुन्छ डाक्टर साहब, यो माहौल चाहिँ कसरी बनाएको छ?
अब त्यो त राजाको कुरा गर्नेहरू कसरी सङ्गठित हुन्छन् र अगाडि आउँछन् त्यसमा डिपेन्ड गर्छ। उनीहरू सङ्गठित भए, शक्ति प्रदर्शन गर्न सके, आफूमा भएको शक्तिलाई चाहिँ व्यवस्थापन र शक्ति विन्यास गर्न सके, त्यसलाई चाहिँ आइडियोलोजिकल्ली प्रष्ट पार्न सके, त्यसको एउटा संरचनागत व्यवस्था गर्न सके, त्यसको सैद्धान्तिकीलाई चाहिँ उनीहरू जनसमक्ष राख्न सफल भए भने हुन पनि सक्छ। त्यस्तो भएन भने त अलिक दिन यस्ता कुराहरू हुन्छन्, बिस्तारै यो चाहिँ शिथिल भएर जान्छ।